बिस्तारै के भन्ने?
रातभरि पढेको सर ऊ त रातभरि।
अनि ट्यान्जेन्ट लेन्थ क्यालकुलेट गरेपछि त्यसको इनिसियल बिगिनिङ अफ कर्भ कति पोइन्टमा हुन्छ भनेर थाहा पाइन्छ भन्दाखेरि दुई यदि भन्ने कन्डिसन आउँछ भने।
ब्रिज बनाउनु पर्छ, त्यसको लागि हामी सर्वे गरेको थियौँ।
के अरे, नोन डाटमबाट गिभन पोइन्ट्सको एलिभेसन पत्ता लगाउनलाई हुने गर्छ।
के तिमीहरू रेडी पोजिसनमा हो? डर लागिरहेछ? 10 दिनमा जे जे काम गर्छ त्यही भन्यो नि त नि। खै, तिमीहरूको तयारी कति छ? हजुर?
प्रेजेन्टेसन दिनलाई रेडी भएको सर, हल्का डराउँदै।
स्लाइडहरू सबै रेडी भयो? अब तिमीले 10 दिनमा जे काम गरेको छ त्यही भन्यो त। कसलाई टेन्सन भयो खै? 1 सेन्टीको कि टप मिडल बटमको ज्वरो? ल, कस्तो तयारी भन्दै भइरहेछ तिमीहरूको अब लास्ट इभ्यालुएसन प्रेजेन्टेसनको लागि?
ठिकै ठिकै भइरहेछ।
प्रिसिजन हाम्रो चाहिँ यस्तो छ, प्रिसिजन चाहिँ जति हुन्छ नि, हामी चाहिँ त्यति चाहिँ हामी त्यो भेल्युभित्र रहँदा हामी त्यति चाहिँ हाम्रो इरर आएको हुन्छ। त्यहाँभन्दा बाहिर हामी इरर गर्न पाउँदैनौँ। प्रिसिजन भनेको त्यो भयो। एकुरेसी भनेको हाम्रो त्यो डाटा अनुसार हाम्रो भेल्यु कति accurate.
Traversing, day 5 fly leveling, day 6 road.
फर्स्टमा हामीले रेकी गऱ्यौँ। रेकी गरेर क्राइटेरिया चाहिँ हामीले म्याक्सिमम् र मिनिमम लेग रेसियो चाहिँ 2:1 युज गर्ने कि हामीले म्याक्सिमम् एरिया चाहिँ कभर गर्न सकौँ। रेन्जिङ र सेभिङ्सबाट हाम्रो स्लोपको प्रिसिजन चाहिँ 1:1000 थियो र प्लेनको लागि हाम्रो प्रिसिजन 1:2000 थियो। हामीले फरवर्ड हरिजेन्टल डिस्टेन्स हामीलाई टोटल स्टेसनले नै दियो। हामीले टु सेट डाटा लिएको। हरिजेन्टल सर्कल रिडिङमा चाहिँ हाम्रो पर्मिसिबल इरर फेस लेफ्ट र फेस राइट घटाउँदा चाहिँ।
ल, केटाहरूको भाइभाको लागि कति प्रिपरेसन भइरहेछ? प्रिपरेसन
भइरहेको छ सर।
भाइभा सकिसक्यो?
हजुर, छैन सर, अब 10 बजीतिर सर हामी।
लाइभ हेर्ने सबैलाई welcome.
Live होइन, यो त रेकर्डेड हो। अनि प्रेजेन्टेसन कस्तो भयो त नि?
एकदम राम्रै भयो भनौँ। अब भ्याइयो, यति हो सर्वे।
अब त्यही हो, अब
ब्याक नलागोस्, फेरि सर्वेमा आउनु नपरोस्।
यो पोइन्टमा गर्नु पऱ्यो है, यो पोइन्टमा डिटेलिङ गर्नु पऱ्यो।
है। अनि यो नेगेटिभ थोरै छ भने चाहिँ प्लस उयो गरिदिने, प्लस 180 डिभाइड बाई 2, यो प्लस यो गर्ने। अस्ति निकालेको के।
के छ, तपाईँहरूको भाइभा सक्यो? अनि कस्तो भयो त तपाईँहरूको? सोचेको भन्दा धेरै राम्रो भयो। जस ठिकै हो। अनि जस क्वेसन गरायो भने तिमीले भन्न सक्यो नि।
भन्न चाहिँ भन्यौँ, अब त्यो कतिसम्मको मिल्छ मिल्दैन चाहिँ अझै फिक्स छैन, होइन? सरले सोध्नु भएको
जे होस् सर, प्रेजेन्टेसन चाहिँ राम्रो भयो। सरहरूले सोध्नुभयो, हामीले पनि राम्रो एन्सर दिएँ। अब त्यो एउटा क्वेसन सोध्नुभएको थियो।
अलिक गाह्रो भयो।
ठिकै छ।
अब यसमा टोपोग्राफिक सर्वे सर्टदेखि स्टार्ट गरायो। अनि म्याप बनाउँदाखेरि हामीले त तिनवटै कोअर्डिनेट चाहियो, XYZ चाहिन्छ। अनि त्यसको लागि हामी पोजिसन सबैको डिटरमाइन गरायो। अनि यो टोपोग्राफिक म्याप प्रिपेयर गरेर हामी यसमा के काम गर्न सक्छौँ, किन गर्न सक्छौँ?
सर, के भन्ने?
रातभरि पढेको सर ऊ त रातभरि।
हेर्नु आँखा।
पढ्नु चाहिँ केही पढेको छैन।
के अर्कै पढ्यो कि तिमीहरू? आउट अफ सिलेबस भन्दा बढी, सिलेबस भन्दा बाहिर।
यो चाहिँ मसँग पेन थिएन होइन, अनि उसले पेन चाहिन्छ जे सिक्यो त्यही भन्ने हो होइन।
क्यालकुलेटर पनि चाहिन्छ। Okay, I will take it. Okay.
ठिकै भयो।
हजुर, अलिक अलिक पछि पछि चाहिँ गाह्रो गाह्रो
ए, अनि त्यो क्वेसन साथीलाई सेयर गरेको छ कि छैन?
हजुर?
क्वेसन चाहिँ साथीहरूसँग सेयर गरेको छ कि छैन भने के?
एक दुईवटा त अलिक सेयर भइहाल्छ नि सर।
अनि तिम्रो प्रिपरेसन कस्तो छ त खै?
ठिकै छ सर।
हो त, कोलिमेसन यो कसरी निकाल्ने त्यो त छ त। कसो छ क्या ल त्रिभुज, ल तिम्रो एक्सपिरियन्स भन्दै त भित्र कस्तो भयो भनेर।
ठिकै भयो। त्यो पहिला सोध्ने भाइको क्वेसनहरू के के सोध्नुहुन्थ्यो त्यो सोध्नुभयो। अब अलिअलि कन्फ्युजिङ क्वेसन त सोध्नु भइहाल्यो। अब ठिकै ठिकै भयो, राम्रै भयो, त्यस्तो नराम्रो पनि भएन, त्यही हो सर।
सुदिल, सुदिल, सुदिलको पनि।
तिम्रो सक्यो?
सक्यो सर।
अनि कस्तो भयो त तिम्रो?
ठिक ठिकै भयो सर।
जति हुनुपर्ने हो त्यति भयो।
र अनि
2n minus 180 into 90 गर्ने कि 2n minus 90 into 180 गर्ने?
2n minus 4 into
होइन, 2n minus
into 90।
Into 90 गर्ने कि 180 गर्ने?
पाइँदैन नि।
कस्तो भइरहेछ प्रिपरेसन?
प्रिपरेसन त राम्रो भएको छ।
गाह्रो भइरहेछ?
सिक्नु पर्ला।
हँ? किन? तिमीहरूको इभ्यालुएसन त गर्नै पऱ्यो नि त। भाइभा भनेको यही हो तिमीहरूको। अब हामीलाई क्वेसन सोधिहाल्छ नि। हजुर?
बोल्दा बोल्दै बिहोस भयो भने।
कहाँ आउँछ त्यस्तो?
पाँच घन्टा होइन, कहाँ बिहोस हुन्छ? चारवटा हो।
तिमीहरूको पालो हो।
डिटेल्सहरू स्टडी गरेर आउने इफेक्टहरू के के हुनसक्छ, त्यसलाई एफेक्ट गर्ने भएको कारणले मेजर चाहिँ हामीले अपस्ट्रिमको डिटेलिङ बढी लिएर अनि सबले त्यसमा
तपाईँले यही रोक्यो है तिमीलाई। त्यो भर्खर भन्दाखेरि धेरै फोकस गरेर भयो भनेको कुरा दुईवटा लाइन मलाई सोध्नु मन लाग्यो। कन्ट्रोल पोइन्ट फिक्स गर्दाखेरि छवटा कन्ट्रोल पोइन्ट नै फिक्स गर्नु पर्यो। सधैँ छवटै फिक्स गर्ने?
होइन, छवटा होइन। यो चाहिँ अब रिभरको लेन्थमा पनि मतलब विड्थमा पनि भर पर्छ कन्ट्रोल स्टेसनहरू सेट गर्दा।
विड्थमा भर पर्छ कि लेन्थमा भर पर्छ?
विड्थ मतलब त्यो कतिको टाढा छ भनेर।
विड्थमा हो। Number of control point fix गर्ने लेन्थ हुन्छ नि त, चौडाइ भयो नि त। ल, अर्को फोकस गरेको तिम्रो, अर्को फोकस गरेको। ल, तपाईँहरूले सुन्दा भन्छ। उसले फोकस प्रेजेन्टेसन दिँदाखेरि, रिसर्च गर्दाखेरि उसले फोकस दिएको लाइन मात्र सोधेको मैले।
After linear measurement, we did angular measurement.
इन्टरभिजिबल हो भने
यसको लागि यो यतिको लागि भने यो यतिको लागि यो गऱ्यो भने यो पोइन्टको लागि यो एक्स भयो तिम्रो, यो वाइ भयो कि भएन?
ए, यसको लागि पो यही थियो त, त्यही भएर यही राख्यो होइन। अब मेरो यो P2 मा गयो भने त मेरो त यो P1 को वाला राख्नु पर्यो।
यो एक्स वाइ त्यही हो, यो ठिटा चाहिँ बेरिङ है। यो अब हामीलाई यो ठिटा, यो ठिटा आयो भने तिम्रो यो बेरिङ भनेको चाहिँ यस्तो हुन्छ है।
ठिटा चाहिँ कसरी?
यो दुइटा, यो previous line of bearing point जस्तो तिमीलाई फोर बेरिङ चाहियो भने एउटा यस्तो लाइन छ है।
कस्तो भइरहेछ तिम्रो प्रिपरेसन?
एकदम ठिक छ। यस्तो यो ठिटा भयो है।
कस्तो भयो त प्रेजेन्टेसन तिम्रो?
राम्रो भयो।
सबै भन्न सक्यौ?
भयो, राम्रै भयो।
10 दिनको क्याम्प कस्तो भयो त तिमीलाई? ल, तिमीले भन्नु पर्यो, 10 दिनको सर्वे क्याम्प तिमीलाई कस्तो भइरह?
राम्रै भयो सर, धेरै चिज सिकियो, नयाँ चिजहरू।
तिमी सब हाम्रो कलेजमा पढेको र अहिले कलेजमा सर्वे 1 र सर्वे 2 प्र्याक्टिकल गरेकोमा र यो सर्वे क्याम्प 10 दिनमा गरेकोमा के डिफ्रेन्स पायो त तिमीले?
उता भन्दा सर, अब उता हामीले थोरै उमा गरेको थियौँ, अब यसमा नयाँ ब्रिजहरू यताउति पनि गऱ्यौँ।
हजुर।
अनि यसमा चाहिँ धेरै ठाउँमा लामो डिस्टेन्समा गयौँ के अरे, अनि अलिक धेरै नै भयो भने चाहिँ धेरै चिज सिक्यो।
जस्तो अब तिमीहरूलाई चाहिँ सपोज कुनै एउटा रोडको सर्वेको काम आयो अथवा कुनै एउटा एरियाको सर्वे गर्न पऱ्यो भनेदेखि अब तिमीले गर्न सक्छ अब?
आइडिया छ सर, गर्न त अब सकिन्छ। अलिअलि यताबाट धेरै आइडिया पायो, गर्न सकिन्छ अब।
के छ अब भाइभाको लागि कति प्रिपरेसन भइरहेछ तिमी?
भइरहेछ सर, बिहान 8 बजी उठेर यो स्लाइडको एडिट गर्नु आएको थियो। एडिट गरेर अहिले चाहिँ अलिअलि तयारी गरेको।
ए, अनि 10 दिनको सर्वे क्याम्प कस्तो भयो तिमीलाई?
रमाइलो भयो सर, अलिअलि गाह्रो भयो, अलिअलि रमाइलो भयो।
जस तिमीलाई अब सर्वेको काम लगभग सबै सिक्यो होला लाग्यो है?
मेसिन चाहिँ अलिक राम्रोसँग सिक्यो सर।
ए।
स्केल कति भयो? कुन चाहिँ मेथडबाट?
आइपी मेथडबाट सर।
अरू मेथडबाट गर्नु? यो हामीले त्यहाँ बर्डिज रुल। अरू के के रुलहरू छन्? अनि ट्रान्जिट बढी चाहिँ किन गर्नु त ट्रान्जिट नगरिकन?
भाइभा छिर्ने बित्तिकै सर मनमा ढुक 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 नै हुन्छ, ढुक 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 नै हुन्छ, ढुक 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 नै हुन्छ।
ल ल, जा तिमीहरूको पाला, ल जा।
क्वेसन केही सोधेको थिएन, त्योबाट जे भने त्यो मैले यादै गरेको थिएन कि।
के अरे? के भयो अरे? कस्तो भयो अरे?
एउटा भन्ने।
कस्तो भयो भाइभा?
राम्रो भयो सर।
ल सोनिया, कस्तो गर्यो प्रेजेन्टेसन भाइभा? कस्तो कस्तो थाहा नै भएन। अनि 10 दिनको सर्वे क्याम्प कस्तो भयो तिमीलाई?
सर्वे त रमाइलो भयो, धेरै
ए।
Alignment survey. We were given a slopey terrain in which we were told to set a curve to make alignment for the road. First of all, recce was carried out for making the alignment of the road. Among base method and IP method, IP method was used to do road alignment survey. There are some criteria for setting out intersection points. They are consecutive stations must be seen from one IP stations. Gradient should always be less than 12%. Minimum radius of IP intersection point must be 12 meter. And we should set the curve in such a way that deflection angle must always be greater than 3 degree. And by tacheometric surveying, we calculated the horizontal distance and vertical distance, and we measured deflection angle with the help of that deflection angle, we found tangent length, apex distance, length of the curve, and chainage of beginning of the curve, middle of the curve, and end of the curve.
Student of group 22 are going to present our presentation on survey camp. I am Susmita Niraula, roll number 017133. हामीले चाहिँ प्रोसिजरमा चाहिँ सुरुमा चाहिँ हामीले फिल्डमा गयौँ, त्यसपछि रेकी गऱ्यौँ, रेकी गरेर चाहिँ कहाँ
अनि सबैतिरको त्यहाँबाट देखिने सबैतिरमा एङ्गल मेजर गऱ्यौँ। अनि हामी त्यहाँबाट हेर्न सक्छौँ बीदेखि ए को हो यो चाहिँ। अनि यो ट्रायङ्गुलेसन भनेको चाहिँ हामीले के कस्तो हुन्छ भन्दाखेरि process of measuring angle of networks, यो ट्रायङ्गलहरू फर्म जो त्यो well level well condition triangle हो, त्यो फर्म गर्नको लागि हामीले ट्रायङ्गुलेसन मेथड युज गरिन्छ। अनि डिस्टेन्स चाहिँ बेसलाइनको मेजर गरियो, अनि चेक लाइन पनि त्यो बेसलाइनको आधारमा त्यो इक्वल छ कि छैन भनेर अपोजिट साइडमा त्यो हुने गरी मेजर गरियो। अनि सबै लेन्थ चाहिँ बराबर आयो, त्यसमा हाम्रो 0.3 mm मात्रै इरर आएको थियो बेस र चेक लाइनमा। अनि डे 9मा चाहिँ हामीले यहाँ रको यो ट्राभर्सिङको डिटेलिङहरू कम्प्लिट गऱ्यौँ। अनि त्यसपछि यहाँको नन बेन्चमार्कबाट कमन बेन्चमार्कमा चाहिँ त्यो आरएल ट्रान्सफर गर्दै लगेर अनि हामीले त्यो क्लोज गऱ्यौँ। अनि यो चाहिँ हाम्रो फोटोहरू, यो चाहिँ उसको डिटेलिङको।
ल, यो 1.52 आएछ नि त्यहाँ एउटा रोमा 1.52 देखाएको छ त्यहाँ, त्यो फलमा 1.52, 1.
5001।
तल तल तल। ल, त्यो भ्यालु कहाँबाट कसरी आएको, ल देखाइदियो त हातले।
यो 1.52 भनेको होइन, एकछिन है त, यसको यो एभरेज माइनस यो गर्दाखेरि चाहिँ back side minus fore side गर्दा नेगेटिभ आएर फलमा गरेको।
तेरो हो?
हो।
ए ल, फल भनेको के भयो त?
फल भनेको एलिभेसन तल गयो भनेको।
कुनको रेस्पेक्टमा?
कस्तो कुनको रेस्पेक्टमा?
तल त गयो, तल त कसरी गयो?
लेभलको।
कुन कुन पोइन्टको रेस्पेक्टमा गयो भनेको तल?
तिमीले स्टाफ राखेको पोइन्टको रेस्पेक्टमा हो कि?
होइन, अटो लेभल राखेको।
ल।
होइन होइन, I mean ब्याक।
back साइडको रहेछ।
ब्याक साइड सबै उसले भनिराख्नु पर्ने होइन। ल, अब अर्को कहाँ देखाउँदा मलाई जाउँ त, अब कसलाई उसलाई सबैले राम्रै गरेको छ यसमा, अब सोध्नु त।
भ्यालुलाई चाहिँ डेसिमलमा राख्यौँ। यो एङ्गलहरू भनेको चाहिँ हामीले साइन ल लगाएर जस्तो ए बाई
साइन साइन ल, अब साइन ल, एङ्गुलर करेक्सन गरेन?
हजुर?
एङ्गुलर करेक्सन चेक गरेन?
यो कम्प्लिट भएको छैन।
कम्प्लिट भएको छैन।
ए, मलाई त्यो एङ्गुलर करेक्सन पो देखाउन खोज्यो भनेको। ल, चेक भएको छैन, ल छोडिदियो ल।
हामी अनि साइन ल लगाएर अनि
अब यसमा मलाई चाहिएको एउटा चिज चाहिँ के चाहियो त भन्दाखेरि यो एङ्गुलर करेक्सन कसरी गर्ने त, पर्मिसिबल एरर कति, एरर आएलाई कसरी डिस्ट्रिब्युट गर्ने, कुन साइकलमा गर्ने, यो त साइक्लिक हुन्छ नि त यसमा होइन, यो त एउटा जाँदा साइक्लिक हुन्छ, कति साइकलसम्म गर्ने, त्यो पनि एउटा प्रेजेन्टेसन बनायो।
बेसलाइनबाटै सुरु गर्दै।